Indian Institute of Legal Studies, Siliguri extended its digital online class to save the bright future of the students. The pandemic had a drastic effect on education, but now in 2021, admissions are open. This is your chance to learn from the best, to redefine the way you learn, but above all, find the path to success. Courses we provide.
पश्चिम बङ्गाल सरकारका 3 जना मन्त्री अनि 1 जना विधायक चिटफन्ड घोटाला काण्डमा जेल गएको विषयलाई सत्तारूढ तृणमूल कङ्ग्रेस पार्टीले बीजेपी पार्टीमाथि राजनैतिक षड्यन्त्र गरिरहेको आरोप लाउँदै राज्यव्यापी विरोध प्रदर्शन गरिरहेको छ। यसै क्रममा यता कालेबुङमा पनि गोर्खा हिल तृणमूल कङ्ग्रेस पार्टीले विरोध गर्दै मङ्गलबार कालेबुङ डम्बर चौकमा पोष्टरिङ गर्यो। दलीय झण्डा प्रदर्शन गर्दै पोष्टरिङ गरिँदा टीएमसी जिल्ला संयोजक सुमन गुरुङ, रुमदे लेप्चा, सुमित छेत्री लगायत अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। टीएमसीको आरोप छ कि गत विधानसभा चुनावमा भारी पराजयपछि बीजेपीले सीबीआईलाई औजार बनाएर टीएमसी पार्टी र नेताहरूलाई तारो बनाइरहेको छ। कोभिड-19को यो महामारीमा पनि बीजेपीले यस्तो षड्यन्त्र गरिरहेको कारण राज्यमा अशान्ति फैलिए त्यसको जिम्मेवारी पनि बीजेपीले नै लिनुपर्ने टीएमसी नेताहरूले चुनौती दिएका छन्।
बीजेपीको केन्द्र सरकारले जुन प्रकारले हाम्रा तिनजना त्यो मध्ये दुईजना हाम्रा मन्त्रीहरूलाई जुन प्रकारले उहाँले एउटा सिबिआईद्वारा एउटा पक्राउ गर्यो र जुन प्रकारको उहाँले एउटा प्रेसर गर्यो र त्यसको विरोधमा आज हामी यहाँ हिल गोर्खा टिएमसी यहाँ कालिम्पोङ आएका हौँ र यसको हामी घोर विरोध गर्दैछौँ। किनभने हेर्नुहोस्, यो समय अहिले राजनीति गर्ने होइन, यो समय चाहिँ अहिले पेन्डेमिकको समय हो, महामारीको समयमा यति बेला केन्द्र सरकारले चाहिँ राज्य सरकारलाई सघाउने समय हो र यति बेला चाहिँ केन्द्र सरकारले नसघाएर चाहिँ उल्टा केन्द्र सरकारले यहाँको मन्त्रीहरूलाई पक्रेर उहाँहरूलाई प्रेसर गरेर चाहिँ आज जुन चाहिँ पेन्डेमिकको सिचुएसन छ यसलाई अझै बिगार्नु, बङ्गालमा बिगार्नु खोजिरहेको छ र यसको हामी घोर विरोध गर्छौँ। र जुन प्रकारले आज सिबिआई भन्ने जुन चाहिँ एउटा स्वतन्त्र एउटा संस्था हो र जसले चाहिँ स्वतन्त्र प्रकारले काम गर्नुपर्ने हो, त्यसलाई पनि आज बीजेपीले आफ्नो एउटा एजेन्सी टाइपको युज गरिरहेको छ र यसको हामी समस्त हिल का टिएमसी लगायत हामी जनता हामी यसको घोर विरोध गर्दैछौँ। र अगर फेरि पनि अब बीजेपी सरकारले यत्रो यो 2021को जुन चाहिँ एउटा चुनाव भएको थियो अस्तिको महिना यत्रो ठुलो हार भएर पनि आजको दिन फेरि पनि आज उनीहरूले सरकारी एजेन्सीहरू लगाएर उनीहरूले जुन प्रकारले यहाँको व्यवस्था बिगार्नु खोजिरहेको छ है, त्यसको प्रतिवादमा हामी आज उभिएका हौँ र आउने दिन पनि हामी यही प्रकारले प्रतिवाद गर्नेछौँ।
केन्द्र सरकारको एउटा तानाशाही जुन चाहिँ नीति छ है, र हेर्नुहोस् 2021मा जुन चुनावमा है केन्द्र सरकारले उसको सम्पूर्ण शक्ति, सम्पूर्ण मन्त्री, सम्पूर्ण चिज, इभन हाम्रो यो कालेबुङमा पनि हेलिकप्टरबाट धेरै नेताहरू आए है, र त्यसले गर्दाखेरि उसको आफ्नो जति तागत लगाएर पनि जनताले मोदीलाई नकारेपछि है, जनताले मोदी सरकारलाई नकारेपछि है, आज बीजेपीले हार पचाउनु नसकेर, बीजेपीले आफ्नो जुन चाहिँ लडाइँ छ, लडाइँ हारेपछि त्यो हार नपचाउनु सकेर चाहिँ आज सेन्ट्रल सिबिआई लगाएर चाहिँ बङ्गालमा अशान्ति बनाउने कार्य गर्दैछ। र आज यदि त्यो स्ट्रिङ अपरेसनको भिडियोको क्लिप्समा हो भने आज शुभेन्दु अधिकारी र मुकुल रोय किन चाहिँ यहाँबाट बाहिर छ? आज यो कानुन यदि लाग्नु हो भने शुभेन्दु अधिकारी र मुकुल रोयलाई चाहिँ किन यो कानुन लाग्दैन? त्यसले गर्दा जुन प्रकारको उसले एउटा इन्डिपेन्डेन्ट संस्थालाई है आफ्नो कठपुतली बनाएर जुन प्रकारले एउटा युज गर्दैछ। र यो महामारीको समयमा है हाम्रो आज एउटा बृहत प्रदर्शन हुन्थ्यो, तर गभर्मेन्टको गाइडलाइन पनि छ है, आफ्नै सरकारको गाइडलाइन छ, तर पनि गाइडलाइन हुँदा हुँदा पनि आज बाध्यवश यो बजारमा आएर एउटा हामी यसरी उभिएर भए पनि विरोध गर्दैछौँ। किन भन्दा चाहिँ गणतन्त्रमा चाहिँ जनताको राजमा जनतै राजा हुन्छ, त्यसले गर्दा जनताले राजा छानेपछि चाहिँ अब बाहिरकोहरू आएर चाहिँ अशान्ति बनाउनु चाहिँ यो एकदम एउटा यो बङ्गाललाई एउटा अशान्ति बनाएर है यो कोभिडको महामारी अझै बङ्गालमा फैलोस्। हामीलाई त लाग्छ कि यो सेन्ट्रल गभर्मेन्टले है अब उसलाई जनताले नरुचाएपछि यहाँको जनता चाहिँ अब हामी अशान्ति बनाउँछौँ, यिनीहरू बाटोमा निस्कोस्, आफै आफैमा हैजा फैलिएर यिनीहरू मरोस् भन्ने चाहन्छ कि आज एउटा यो त एउटा सेन्ट्रल गभर्मेन्टको एउटा षड्यन्त्र पो लाग्दैछ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, जुन प्रकारले शुभेन्दु अधिकारी र मुकुल रोय यहाँबाट बाहिर छ, जसको स्टिङ अपरेसनमा जसको भिडियो थियो, के आज बीजेपीमा गएपछि सबै शुद्धकार भइहाल्छ? एउटा जग्गामा बस्दा पापी र बीजेपीमा जाने बित्तिकै सबै गङ्गा नुहाउँछ। र त्यसले गर्दाखेरि जुन प्रकारको बीजेपीको यो नीति छ, स्पेसली बीजेपी मोदी सरकार र स्पेसली यहाँको गृहमन्त्री अमित शाह जो इन्डियाको होम मिनिस्टर छ, जस यो नीतिको विरोधमा आज हामी यहाँको एउटा विरोध प्रदर्शन मात्रै गरेको हौँ। यो त एउटा नमुना मात्रै हो है। र आइन्दा सिबिआईले यही प्रकारको बीजेपीले लगाएर बङ्गाललाई यदि अशान्ति बनाउने चेष्टा गर्यो भने है यसको ठुलो विरोधको सामना बीजेपीले गर्नुपर्ने छ आउने दिनमा है। र त्यसले गर्दा हामी जनता जनार्दनलाई यो अनुरोध गर्न चाहन्छौँ है कि जुन चाहिँ फिता चप्पल लगाउने नेता तपाईँले छानिसक्यो है, एउटा फिता चप्पल र सुती साडी लाउने नेतालाई तपाईँले छानिसक्यो र एउटा भरोसा गरिसक्नु भएको छ, त्यसले गर्दा उहाँहरूलाई तपाईँले 5 वर्षको जिम्मा दिइसक्नु भएको छ र गभर्मेन्टले निश्चय तपाईँहरूको काम गर्नेछ है। र विरोध बीजेपीको यो जुन चाहिँ तानाशाहीको विरुद्धमा है हामीले जुन चाहिँ यो लडाइँ छ, बीजेपी प्रतिको जुन चाहिँ लडाइँ छ, त्यो लडाइँ यथावत नै रहनेछ है, चाहे सोसियल मिडियाको प्लेटफर्ममा हो, चाहे यसरी विरोध प्रदर्शन गरेर होस् है। र त्यसले गर्दाखेरि सबै जनताहरूलाई है बीजेपीको यो नीतिको एउटा विरोध गर्ने आफ्नो एउटा इभन फेसबुक पेजबाट पनि यो एउटा विरोध गर्ने हामी आह्वान गर्छौँ। साथसाथै है यो पेन्डेमिकको समयमा सबैलाई गभर्मेन्टको क्राइटेरिया मानेर है, गभर्मेन्टको गाइडलाइन मानेर जुन चाहिँ गभर्मेन्टले यो कोभिड-19को यो जुन चाहिँ यो सेकेन्ड वेभलाई जुन चाहिँ रोक्ने कतिवटा गाइडलाइन राखेको छ, सबैले मानिदिने अनुरोध गर्दछौँ है। हामीले आज एउटा कम्तीभन्दा कम्ती है मानिसहरू हामी एउटा छेउछाउको लिडरसिप मात्रै भेला भएर यो विरोध गरेको छौँ है। र यदि यो कुरो बीजेपीले रोकेन है, यो कुरो बीजेपीले अझै अशान्ति बनायो भने यो अशान्ति यदि बङ्गालको सिचुएसन बिग्रियो र बङ्गाल अलिक अशान्तितर्फ गयो भने यसको जिम्मेवार सिधै केन्द्र सरकार हुनेछ। धन्यवाद।
Indian Institute of Legal Studies, Siliguri extended its digital online class to save the bright future of the students. The pandemic had a drastic effect on education, but now in 2021, admissions are open. This is your chance to learn from the best, to redefine the way you learn, but above all, find the path to success. Courses we provide: